वन छैन त जल पनि छैन, जल छैन त जीवन पनि छैन। अनि पहिला प्रथम त वनै नै चाहिन्छ। वन नभएर अनि पानीका स्रोतहरू पनि हुँदैन, अनि वन नभएर हाम्रो वन्यजन्तु पनि हुँदैन, अनि चराचुरुङ्गी पनि हुँदैन, हाम्रो गाई भैँसी पनि हुँदैन। हर कुरा वनमा जोडिएको हुँदा वन म एक्लै एक नन्दा मऱ्यो भने सयौँ नन्दाले पैदा हुन्छन् भनेर मैले त्यसरी आफ्नो अठोट गरेर मैले मार्ने हुन् भन्ने त मलाई पहिला पनि थाहा थियो, तर हजुरहरूको आशीर्वादले गर्दा म यहाँ आएर यो के अरे सम्मान थाप्नमा पुगेँ है। वनलाई जोगाउने क्रममा जसले जोगायो, जसले वनलाई संरक्षण गर्यो, अनि त्यसले सही सलामतमा उपभोग पनि गर्न पाउन्। साह्रै गरिब छन्, यहाँको जस्तो सहरको जस्तो वातावरण छैन, सहरको जस्तो पैसा छैन, अनि सहरको जस्तो घर घरमा ग्यास छैन है। दिनभरि मजुरी गरेर 300-400 रुपियाँ कमाएर साँझ 2 किलो चामल ल्याएर खाने मान्छे छन्, हाम्रै वरिपरि मेरै वरिपरि छन्। हुँदा अनि वनलाई जसै परिपुकी आएको मान्छेको लागि केही पनि कमी नहुने, अनि तिनै गरिब निमुखाको लागि चाहिँ 2 ठुँडा दाउरा पनि नपाउने, अनि घर लगाउँदा थोरै काठ पनि नपाउने, सही सलामतमा जसै वनलाई काट्न पर्ने ठाउँ पनि छ। हाम्रो सामुदायिक वन लिएर प्लस राष्ट्रिय वनका पनि जो हाम्रो ढले परेको छ काठ, त्यो काठलाई सङ्कलन गरेर त्यसलाई मट्टी नबनाएर त्यसलाई त्यत्तिकै खेर जान नदिएर अनि सही सलामतमा त्यसको ऐन बनाऊ कि पहिला प्रथममा गरिब जनतालाई त्यहाँ राखेर अनि कानुनदेखि लिएर राजनीतिक दलदेखि लिएर हाम्रा वन मन्त्रीदेखि लिएर वन कर्मचारीदेखि लिएर जति पनि छन् त्यहाँ सही सलामतमा गरिब जनताले उपभोग गर्न पाउन् भन्ने मेरो त्यही इच्छा र आशंका छ।